दर्शकवृन्दहरू, लामो समय पछाडि फेरि तिनजुरेमा हामी आइपुगेका छौँ। आज सुटिङको क्रममा चाहिँ हामी यहाँसम्म चाहिँ आइपुग्यौँ। यो चाहिँ तिनजुरे मन्दिरभन्दा पाथिभरा मन्दिरको मुनि यो चाहिँ एकदम लामो भिड छ यहाँ। पहिला पहिला हामी सानोमा केटाकेटी हुँदाखेरि, केटाकेटी हामी एसएलसी दिँदाखेरिको चाहिँ झल्को यहाँतिर छ।
गाई गोरुहरू लडी मर्दैन।
ल, हामी चाहिँ अहिले फाइनल्ली यो चौकी भन्ज्याङ आइपुग्यौँ। यो माथिको दृश्यहरू साह्रै राम्रो सुन्दर देखिन्छ। अब हाम्रो आज यो लोकेसन लगभग लगभग यहीँ हुन्छ होला। आज हाम्रो बास पनि यतैतिर हुन्छ। यही वरिपरि हामी काम यो वरिपरि गरिन्छ। अनि त्यस पछाडि भोलि चाहिँ हामी अर्को लोकेसन चेन्ज गर्छौँ। सुटिङ रेडी,
म त फेरि कहाँ पसिगएको?
आर्टिस्टहरू घरभित्र छिरिगयो त, काकाको घर हेर्नु गएको होला।
एक्लै पर्ने होला, उयो लौरो दिनुपर्छ। त्यसलाई पढाइदिन्छु। ए तेरो त्यसले फेरि लौरो हेर।
चाहिँ ड्रोन अपरेटर, आज चाहिँ म ड्रोन अपरेटरमा छु। यहाँ चाहिँ मेरो आजको काम चाहिँ ड्रोनबाट चाहिँ खिच्ने लिने मेरो काम छ। आजको क्यामेरा असिस्टेन्ट चाहिँ एकजना दाइ आउनुभएको छ, उहाँले सबै गर्दै हुनुहुन्छ भने मैले चाहिँ ड्रोनले चाहिँ अघि 2-3 सट मैले खिचिसकेँ। अरू अब भोलि र भरै बाँकी छ।
कसरी पस्यो?
चौकीमा चाहिँ हामी अहिले धमाधम सुट भइरहेको छ यो गीतको।
अगाडि आउनु। यहाँसम्म नभ्याउने रहेछ नि त, त्यही भएर होइन। अझै अझै
आज चाहिँ यो सुटिङको चाहिँ धमाधम भइरहेछ। हाम्रो चाहिँ क्यामेरा म्यान र असिस्टेन्टमा चाहिँ यहाँ हामी छौँ। यो चाहिँ आज चाहिँ गुफा पोखरी चौकी भन्ने ठाउँमा चाहिँ भइरहेछ। ल, फाइनल हामी गुफा पोखरी आइपुग्यौँ। अब हामी यहाँ पनि थोरै सुटिङ भिडियो खिच्छौँ। अनि त्यस पछाडि हामी फेरि भोलि चाहिँ आजको बास यहीँ हुनेछ। यो चाहिँ परतिर पोखरी छ। पहिलाको भन्दा धेरै चेन्ज भएको छ यो ठाउँ चाहिँ।
यो सबै ढलाइ भएर राम्रो भएछ।
यो हाम्रो डाइरेक्टर क्यामेराम्यान
हामीले थाथलो खिच्दा यहाँ हिलै हिलो थियो,
पहिला फिल्मको बनाउँदाखेरि होइन, यसचोटि फेरि पनि म्युजिक भिडियो खिच्न आयो।
थाथलो गर्दा अनि यिनीहरू चाहिँ यहीँ थियो। तर यहाँ एउटा ठुलो साइनबोर्ड थियो, सबै यो छ नि तिनजुरे मिल्के
यहाँनिर यो पुरानो ऊ नै हो नि त, यो त यो पुरानो ऊ it भन्छ, it जस्तो क्या गोठ बनाएको र गुफा पोखरी।
पुरानो हो। मान्छे
आजको दृश्य यस्तो छ। आमा मौसम
मौसमले साथ दिएन। अब राति याक्थुङ लिम्बूहरूले त्यो मेन्छ्याममा सिसेकपा तङनामको उसमा 17 थुमको लिम्बूले दीप जलन गर्दै रहेछन् होइन, 17वटा 17 थुमको
जम्मा कतिवटा पो भन्थ्यो, 17वटा। अनि बिचमा ऊ चेली होइन, युमा कि खै के पो भन्थ्यो त्यो,
त्यो हो। त्यो चाहिँ त्यो मेन्छ्याप भनेको तरुनी लिम्बुनी चाहिँ उभिएको, तर त्यो चाहिँ प्रतिमूर्ति बनेको छैन, त्यसमा बनाउने होला।
ए मेन्छे। बेलुका चाहिँ
यो के डबल ग्लास छ कि कसरी अँधेरो र वाइट हुन्छ?
म अचम्म लाग्छ
यहाँभित्र डबल ग्लास छ हौ।
अनि डबल भए पनि कसरी
आज यो चाहिँ गुफा पोखरीमा यस्तो छ दृश्य।
यस्तो छ।
कलाकार पारी छन्, अब यहाँबाट खिच्नुपर्ने थियो। यी बोकेर बसिरहेछन् सबैजना रुँगेर। यी यता त्यस्तै
डबल ग्लास छ यता फिक्स।
उहाँहरूले कति बेला टाइम भ्याउनुहुन्छ होइन?
भयो। यहाँ भन्दा पनि ओरिजिनल नै ठिक छ नि त होइन।
एआईले त के गर्यो त्यसले त।
जापानिज टुरिस्ट आजको।
त्यो त एआई भन्दा खतरा देखियो त। कस्तो एआई भन्दा पनि खतरा देखियो त।
Good morning. आज तेह्रथुम जिल्लाको यो गुफा पोखरी भन्ने ठाउँमा चाहिँ हामीहरू हिजै आइपुगेको थियौँ र आज चाहिँ हामी फेरि यहाँ थोरै अलिअलि भिडियो खिच्नुपर्ने भएको हुनाले यहाँ थुप्रै कामहरू रहेको छ। बिहान चाहिँ यस्तो राम्रो सुन्दर दृश्यहरू देख्न पाइँदो रहेछ यो ठाउँमा। चिसोको त कुरै नगरौँ, यति चिसो छ है।
बहुत चिसो चली हावा चलिरहेछ। अरू साथीहरू त उठेकै छैन। म चाहिँ बिहान यसो उठेर हेरेको, यो त राम्रो देखिँदो रहेछ बिहानको सिन चाहिँ। अनि त्यही भएर म चाहिँ मासतिर डाँडा आएको। आमा साह्रै चिसो भयो।
एक्सन।
सेम अघिकै एक्टिभिटी है, सुरु सुरु हिँड्ने मात्र होइन। कट, त्यही बस्नु है एकछिन।